गर्छु, अरू के के गर्नुपर्छ म गर्छु।
एकैछिन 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 म एकैछिन भन्छु बहिनी।
मैले यो कुरा सक्यो, यो कुरा छोडिदिनु, मैले भिडियो रिमुभ गरिदिनु भनेपछि तपाईँहरू आफै मसँग न्यु खोजिरह हो के, बुझ्नुभयो नि कुरा?
ओके ओके ओके, न्यु खोजेको होइन, सुन्नुहोस्, न्यु खोजेको होइन के ब्रदर, न्यु खोजेको। तपाईँलाई मैले राम्रोसँग भनेको ब्रदर, नमस्ते ब्रदर, एउटा बहिनीको भिडियो
मैले पनि राम्रोसँग भनिरहेको छु, मैले भिडियो डिलिट गरिदिइसकेँ राम्रोसँग के ब्रदर, बुझ्नु भएन?
के भन्नुभयो तपाईँलाई थाहा छ? के भन्नुभयो?
अभि ब्रदरको नि कुरो सुन्नु न एकछिन, बिलमेन ब्रदर, अभि ब्रदरको नि कुरो सुन्नु अनि तपाईँको पालै
के होइन, उहाँको कुरा सुन्नुहोस्। यहाँ म देखाइदिन्छु, यहाँ देखाइदिन्छु, यहाँ देखाइदिन्छु, यहाँ देखाइदिन्छु, यहाँ देखाइदिन्छु, यहाँ हेर्नु है, यहाँ हेर्नु, म भनिदिन्छु।
ल मेरो कुरा सुन्दै गर न ब्रोदर, मैले तिमीलाई पहिले पनि भनेको भाइ यो डिलिट गर।
एक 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 एक, कोही नबोल्नु, कोही नबोल्नु, म देखाउँछु है यहाँ। म तपाईँको फोटो देखाउँदिनँ कि, म त्यसरी त्यो गर्ने खालको मान्छे परिनँ, बुझ्नुभयो? सही सत्य कुरा अगाडि लिएर हिँड्ने हो होइन, यहाँ जेपिटी कुरा गरेर यहाँ काम छैन। यहाँ हेर्नुहोस्, यत्रो लामो लामो मेसेज मैले के अरे क्लियर आएको छैन कि, मैले के भन्छु, नमस्ते ब्रदर, एकजना बहिनीको तपाईँलाई भिडियो हटाउनु अनुरोध गर्नुभएको थियो, तर त्यो अझै पनि टिकटकमा छ, कृपया त्यो भिडियो हटाइदिनुहोस्। अरूको अनुमति बिना कसैको पनि भिडियो सामाजिक सञ्जालमा हाल्नु कानुनी रूपमा पनि गलत हो। जब कसैले हटाउन भनिसकेपछि हटाएन भने त्यो अझै अपमानजनक हुन्छ। कृपया इज्जत र गोपनीयताको ख्याल गरिदिनु होला, तुरुन्तै के अरे हटाइदिनु होला भन्नुभएको छ है। मैले अनि के भन्नुभयो उहाँले, let's her talk रे, let's her talk होइन brother, you can't put it होइन। मैले भने I check it होइन, मैले भने I request you kindly, के भन्नुभयो, if she can criticize the whole के अरे manhood, then if I gave and reply for that, अरे फेरि it's a problem, it's all over the FB रे, and others also have given the reply for it.
मैले के नराम्रो बोलेको छु त्यसमा?
Tell her to सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, मैले डिलिट गरिदिनु भनिसकेपछि तपाईँले डिलिट गर्नुपर्छ कि पर्दैन त? बहिनीले तपाईँलाई स्टिल टेक्स्ट गरिसकेपछि सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा मैले बुझिसकेँ।
अरे यार, तपाईँको पाटोबाट तपाईँलाई त्यो लागेको छ, अनि मेरो साइडबाट मैले पनि त बुझ्नु परेन
तपाईँले के भन्नु भन्दाखेरि I can't delete the video, बहिनीले अपोलोजाइज गर्नुपर्छ भन्नुभयो। तर जब पीडित फ्यामिलीसँग मैले बोलिसकेपछि तपाईँ सुन्नुहोस् सुन्नुहोस्
होइन? तपाईँ एउटा कुरा भन्नु त, उसले बोलेको होइन, उसले बोलेको कुरा एकदम सही छ, स्टार्टिङदेखि एन्डसम्म सही छ। मलाई जस्ट यति मात्रै एन्सर दिनु, सही छ कि छैन?
सुन्नुहोस् सुन्नुहोस्, यति कुरा हो, हुनुहुन्छ होला, सपोज सुन्नुहोस् ब्रदर, बहिनी गलत हुनुहुन्छ होला, बहिनी गलत हुनुहुन्छ होला, ओके ओके, सुन्नुहोस्, ल ल ल ल, बहिनी गलत, ल गलतै छ अरे, बहिनी गलतै छ, तर बहिनी गलत छ भन्दैमा तपाईँको फ्यामिलीको फोटो उठाएको छैन, तपाईँको फोटो उठाएको छैन होइन, तपाईँको फ्यामिलीको फोटो उठाएको छैन।
सही छ कि छैन? हो, गलत हुनुहुन्छ होला होइन के, गलत छ या छैन यति भन्नु न। हो, मैले त्यही हो, I just want to hear that.
सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँले के भनेको यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले के भनेको, तपाईँले के भनेको यहाँ सुन्नुहोस्, तपाईँले के भनेको, तपाईँले के बोलेको यो के अरे बहिनीको, के अरे बहिनीको चाहिँ के अरे यो के भयो कसो भयो, यहाँ सुन्नुहोस्, बहिनीले मलाई सबै कुरा पढाउनु भएको छ, बुझ्नुभयो?
मैले भने ओ सुन्नु, गलत छ। ए भगवान्, ए ब्रो यार, मसँग गर्नलाई अरू पनि काम छ के ब्रदर।
के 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 यहाँ सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तिम्रो दिदी करोडपतिलाई केही मतलबै छैन क्या।
अब त्यत्रो करोडौँ पैसा कमाएर नि के काम लाग्दैन भनेको, अब तलपट्टिको सामानै काम नलाग्ने भएपछि भने
के हो, के हो त, के हो तलपट्टिको साउन्ड भने के हो, के हो तलपट्टिको साउन्ड भनेको के हो, के हो बिरिङ्गी भनेको,
के चार चारवटा केटा एकैचोटि लिने त्यहाँदेखि करोडपति किन अरबपति पनि हुन्छौ तिमी, बुझेनौ? अलिकति थोरै पैसा कमाउने गर, बुझेनौ? मात्र भिरिङ्गे लाग्ला फेरि, बुझ्यौ नि?
के हो बिरिङ्गी भनेको, के हो ब्रदर,
फेरि त्यो करोडौँ पैसाले पनि के तिम्रो त्यो भिरिङ्गे हट्दैन, बुझ्यौ नि? एकचोटि लागेपछि।
के हो, के हो, के हो, के हो यो के स्टेटमेन्ट?
अब त्यत्रो करोडौँ पैसा कमाइसक्यो भनेपछि त अब अहिलेसम्म त मात्र ढङ्गै परिसक्यो होला नि त, मात्र हाफै छिर्छ होला।
हाँस्ने के ढङ्ग परिसक्यो?
अब त्यत्रो पैसा कमाइसकेको रहेछ, बरु एउटा राम्रो डक्टर हेरेर एकचोटि भिरिङ्गे चेकअप चाहिँ गरेर जाऊ, बुझेनौ? फेरि के त भिरिङ्गे सिरिङ्गे एचआइभी सेचआइभी लगाइसक्यो कि हामीलाई राम्रोसँग थाहा छ कि?
के हो एचआइभी भनेको?
अनि त्यो करोडपति चाहिँ कहाँबाट भयो, कता कताबाट भयो, के अरे तलबाट भयो कि माथिबाट भयो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, बुझ्यौ नि? मात्र करोडपति मात्र करोडमा कतिवटा जिरो हुन्छ एकचोटि भन्दै त सुनौँ। तिनवटा जिरो हुन्छ होला होइन, माथि एउटा तल दुइटा। त नि तिम्रो दिदीलाई त केही पनि मतलबै छैन, किन भन्नु भन्दाखेरि तिमी त भाँडामा जानुपर्छ, के अरे दिदी त ओछ्यानबाटै कमाउँछ पैसा, सुती सुती उता
के हो ओछ्यान, के हो ओछ्यान, के हो ओछ्यान, ओछ्यान भने के हो, ओछ्यान भने के हो, के हो डुलो, के हो बिरिङ्गी, के हो त्यो? तपाईँ चाहिँ मिलियन्स भ्युज कमाउने, तपाईँ मिलियन्स भ्युज कमाउने होइन?
यो खासमा यो यो मान्छे, यो जुन फटा मान्छे छ नि, यो मान्छे यदि हिम्मत छ भने कहाँ बस्छस् मात्र यति मात्रै हामीलाई भन्नु पर्यो कि मलाई यदि मसँग टक गर्ने हो भने।
पैसाको कुरा नगर होइन, तिम्रो थुतुनीहरूलाई दिदी भने पनि मान्छेले हान्दैन कि, बुझ्यौ नि? अनि दिदी चाहिँ कसरी करोडपति भयो भन्नु भन्दाखेरि चाहिँ दिदीको बिजनेस मोडल चाहिँ दिनभरि सुत्ने रातभरि उठ्ने, अनि त्यसपछि
के हो दिनभरि सुत्ने रातभरि उठ्ने, के हो यो, के हो यो? यस्तो भिडियो बनाउने मैले भने त ल सुन्नुहोस्, बहिनीले बोलेको पनि सुन्नुहोस् ल, यहाँ बहिनीले, ल बहिनीले सुन्नुहोस्,
डेमो देखाउन त यसो कसरी गर्ने रहेछ बिजनेस भन्यो भने गरेर देखाइदिन्छु फेरि। धेरै करोडपति हुने चक्करमा नलाग, के अरे त्यो भाँडा र डाँडो चाहिँ अलिकति राम्रोसँग सम्हालेर राख, फेरि एकचोटि बिग्रेर भत्किसकेपछि के अरे त्यो करोडौँ पैसाले पनि के अरे त्यसलाई ठिक बनाउन सक्दैन। यो तलपट्टिको भिडियो हेर्नु त एकचोटि।
तिमी पो काममा जानुपर्छ त भाइ, तिमी पो भाँडामा सुत्नुपर्छ त भाइ। तिम्रो दिदी करोडपतिलाई केही मतलबै छैन क्या।
अब त्यत्रो करोड।
ल सुन्नुहोस्, तिमी पो के अरे, तिमी पो भाडा माझ्नुपर्छ त भाइ, हामी त करोडपति भन्दाखेरि के भयो त? यहाँ मान्छेले सागरले के भनेको छ, ए गाली गरेर एमसी के के रे ते ते रे रन रे अर्को के भा रे अर्को के काट्छु रे मार्छु रे गर्छु रे भन्दाखेरि छैन। एउटा बहिनीले त्यस्तो एउटा के आर्टिस्टको के भन्छ, आर्टिस्टको चाहिँ एउटा के भन्छ डायलग लिँदाखेरि त्यस्तो तपाईँलाई प्रब्लम?
वाइ त्यो ब्रदरले किन भिरिङ्गी लागेको रे, यो लागेको रे, त्यो लागेको रे, यो गरेको रे, त्यो गरेको, अनि किन उहाँको कुरा सुनिरहने हामीले, किन सुनिरहने? अझ आफू चाहिँ के अरे सरी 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 के अरे त्यत्रो बहिनीहरूले त्यत्रो उहाँहरूलाई चाहिँ अपोलोजाइज गर्न के अरे अपोलोजाइज भन्दा पनि ठुलो चाहिँ भिडियो ब्रदर डिलिट गरिदिनुहोस् न भन्दाखेरि समस्याको समाधान हुन्थ्यो नि त, हो कि भन्नु त ब्रदर?
हो, हामीले त्यत्रो रिक्वेस्ट गरेको, उहाँलाई त हामीले त त्यत्रो रिक्वेस्ट गरेको त, हामीले त कुनै नराम्रो किसिमले उसको भिडियो उठाएर हामीले पनि त्यस्तो हामीले गर्यो, हामीले पनि त्यसो गर्दैन, हामीले त्योतिर गएन, किनभने त्यो त गलत हो, त्यो त गर्न मिल्दैन। भोलिका दिनमा हामी कानुनी प्रोसेस गर्दा हामी पनि गलत हुन्छौँ भनेर हामीले के भनेर उनलाई रिक्वेस्ट पो गऱ्यौँ त। अझै हामी सानो भएर रिक्वेस्ट गऱ्यौँ, यसो नगरिदिनु ब्रदर, यसो गर्दा असर भयो। सामाजिक सञ्जालमा लाउनु भनेको, यो भिडियो लाउनु भनेको तपाईँले सामाजिक सञ्जालमा जब भिडियो हामीले पोस्ट गऱ्यौँ नि, एक सेकेन्डमा हामी बर्बाद हुन्छौँ। यदि राम्रो वर्ड बोल्यो, राम्रो गर्यो भने हामी संसारमा हामी राम्रो भएर चिनिन्छौँ, तर नराम्रो किसिमले गर्यो भने हामी एक सेकेन्डमा हामी बर्बाद हुन्छौँ।
डेफिनेटली त्यो बहिनीलाई के भइरह होला अहिले? बहिनीलाई बिचरा बहिनीलाई के भइरह होला? बहिनीलाई के भइरह होला भोलि? भोलि त्यो बहिनीलाई भोलि सुन्नुहोस् सुन्नुहोस् म त, भोलि त्यो बहिनी बिहे गर्नु पऱ्यो भने कसले बिहे गर्छ भन्नुहोस् त?
हामीले यो किसिमले उहाँलाई गयौँ,
भिडियो हेरिसकेपछि कसैले गर्छ?
अनि यो किसिमले हामीले उहाँलाई गएर भन्दा त उहाँ ठुल्ठुलो कुरा गर्ने। यदि हिम्मत छ भने, यदि यस्तो लाग्छ भने मसँग सिधा वाट्सएप नम्बर लिएर आउनु, मसँग कन्ट्याक्ट गर्नु, हामी नम्बर दिइरहेछौँ, सिधा आउनु यो ब्रदरले, अनि मसँग कुरा गर्नु। भोलि म 10 बजे जान्छु, त्यसपछि म ल्याएर कहाँ ठेगाना मात्र दिनु, अरू हामीलाई केही दिनु पर्दैन, म सिधै भन्छु ठेगाना मात्र दिनु नि। त्यसपछि हामी नेपाल विदेशमा छैन, नेपाल विदेशबाटै झिकाएर ल्याएर म यहाँ कुरा गर्छु। हामी टेबल टक गरौँ न मजाले, किन के अरे पर पर यसरी फोनमा मात्रै कुरा गर्नु, हामी यहीँ सिधा हिसाबले हामी कुरा गर्छौँ। कतिको हिम्मत छ? हिम्मत छ भने बोलाउँ।
मैले गिभ मी your number ब्रदर. तपाईँले सुन्नुहोस् ब्रदर, तपाईँले हेर्दै हुनुहुन्छ भने नम्बर दिनुहोस्, WhatsApp number, let's solve it. हामी तिनजना एक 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 एक
मेरो वाट्सएप नम्बर 98 100 12 15 8 मा वाट्सएप गरौँ।
ल उहाँलाई नम्बर पठाइदिन्छु, मलाई नम्बर दिनुहोस्, म उहाँलाई पठाइदिन्छु। सुन्नुहोस् ब्रदर, तपाईँ
हुन्छ, 98 100 12 15 8 मा चाहिँ मलाई वाट्सएप गरेर सिधा कुरा गरौँ।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् ब्रदर, सुन्नुहोस् ब्रदर, यता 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 यता, तपाईँ हामी तिनजना मिलेर प्रब्लम सर्ट आउट गरौँ।
हजुर,
सुन्नुहोस् ब्रदर, तपाईँ अहिले यहाँ एक दुईजना मान्छेको अगाडि तपाईँ यसरी बोल्नको लागि चाहिँ तपाईँ चाहिँ पछि कानुनी रूपमा जान्छु भनेर भन्दै हुनुहुन्छ होइन?
ओके,
तपाईँले चाहिँ त्यो बहिनीको चाहिँ कोसँग सुतिस्, कोसँग गरिस्, तेरो के, तेरो कत्रो के रे, तेरो त्यो भिरिङ्गी लागेको रे, डक्टर रे, कसरी पैसा कमाइस्, सुतेर पैसा कमाइस् भन्दाखेरि त्यो बहिनीको यार बिचरा के भइरह होला यार, बिचरा त्यो बहिनी यार, बहिनीको के भइरह होला?
हो त। यो उहाँलाई कस्तो भयो भने अब उसलाई त भयो भयो, ठिक छ, उसलाई त भयो। हामी समाजलाई पुरै हाम्रो छर छिमेकी सबैले सोद्धा हेर्दा के हुने भयो होइन?
हो
यो बोल्ने चिज हो
होइन, मैले भन्दैछु कन्टेन्ट क्रिएटरहरूले जहिले पनि सोच्नुपर्छ है, जहिले पनि सोच्नुपर्छ, जहिले पनि सोच्नुपर्छ।
यो हो त। अब कसैको कानुनमा हेर्ने हो भने
मेरो सुन्नुहोस्, मेरो फ्यामिलीको फोटो आयो, सुन्नुहोस्, मेरो फ्यामिलीको फोटो आयो, दुनियाँले बेइज्जत गरे होइन, तर म कसरी अगाडि बढेँ?
हो हामीले हेरिरहेछौँ, हो हामीले हेरेको छौँ तपाईँको, हामीले सुरुदेखि हेरिरहेछौँ। हामीले सुरुबाट तपाईँको जुन सुरु भयो त्यहाँबाटै तपाईँको हामीले हेरिरहेछौँ, किनकि योभन्दा अगाडि हामीले पनि यस्तो केस भोगिरहेको थियौँ, त्यो हामीले हेरिरहेको थियौँ, वाच गरिरहेको थियौँ, के के भयो कता भयो, तपाईँको डिटेलै हामीले हेरेर फुल नै हेरिसकेको छौँ। किनभने।